हामी मन्त्री भएको आज 25-26 दिन हुँदैछ। यो बीचमा सौर्य एयरलाइन्सको दुर्घटना र अस्ति 23 गते एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना पछि सिँगै मुलुक, मुलुक मात्रै होइन, नेपालको हवाई क्षेत्र आकाशसँग सम्बन्ध राख्ने पुरै अन्तर्राष्ट्रिय समुदाय, नेपाली जनता सबै एक प्रकारले आक्रान्त छन्। त्यो अवस्थामा हिजोदेखि मैले कम्तीमा सबै औपचारिक कार्यक्रमहरू स्थगित गरौँ एक हप्ताका लागि र एउटा छलफललाई अलि तीव्रता दिउँ, घनीभूत छलफल गरौँ र यो क्षेत्रमा देखिएका समस्याहरू समाधानका बारेमा एउटा समग्र समाधानको उपाय खोजौँ र क्याबिनेट, अस्तिको क्याबिनेटमा मन्त्री परिषदमा पनि छलफल भयो र आउने मन्त्री परिषदको बैठकमा समग्र अध्ययनका लागि एउटा समिति आयोग जस्तो प्रस्ताव गरौँ भन्ने कुरा मन्त्री परिषदमा छलफल भएको छ र त्यसैका निम्ति हिजोदेखि सबै खालका अन्य कार्यक्रमलाई स्थगित गरेको अवस्था थियो। तर राति प्रधानमन्त्रीले यो कुरा भन्नुभयो र मलाई प्रधानमन्त्रीको निर्देशन र यो कार्यक्रमको महत्त्वका कारणले मैले उहाँले नै मलाई भन्नुभयो कि मेरो तर्फबाट भनेर जाँदा तपाईँलाई बाधा पर्दैन भन्नुभयो र म विनम्रताका साथ के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले उठाएका विषयहरू अध्यक्षज्यूले अघि प्रारम्भमा आफ्नो लिखित मन्तव्यमा जति पनि विषयहरू उठाउनु भएको छ उहाँले आफ्ना विषयहरूलाई निकै कम्प्रिहेन्सिभ किसिमले प्रस्तुत गर्नुभएको छ। त्यो विषय मैले आफूले, म संस्कृति मन्त्री पनि भएको नाताले मेरो मन्त्रालयका निम्ति पनि एउटा पुँजी हुनेछ, एउटा बौद्धिक पुँजी, नीतिगत पुँजी, कानुन निर्माणका निम्ति पहल कदमी गर्ने अग्रसरताका निम्ति एउटा पुँजी हुनेछ। म त्यो पनि विश्वास दिलाउन चाहन्छु र प्रधानमन्त्रीज्यूलाई समेत यो कुरा जस्ताको तस्तै पुर्याउने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म के दोहोऱ्याएर आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्री आउन सक्नु भएन अन्तिम समयमा भनेर निराश नहुनुहोस्। प्रधानमन्त्रीलाई जस्ताको तस्तै सबै विषयहरू, यहाँको स्पिरिट, यहाँको भावना, यहाँको मर्म उहाँ समेत उहाँसँग रिपोर्टिङ गर्ने कुराको म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले अघि उहाँको मन्तव्यको कुरा गरिसकेँ। मन्तव्यमा धेरै विषयहरू आएका छन्। यहाँ नृत्य प्रदर्शन भयो, गीतको बोलको कुरा गरौँ अथवा नृत्य गर्नेहरूले हामीले धारण गरेको वेशभूषाको कुरा गरौँ अथवा त्यो नृत्य र गीतले हामी सबैलाई एक प्रकारले तरङ्गित गरेको विषयको कुरा गरौँ। वास्तवमा हाम्रो नेपाली समाज भनेको यसको विशेषता भनेकै यही हो कि हामीसँग संस्कृतिको विविधता छ, हामीसँग भाषा, सभ्यता, साहित्य, वेशभूषा, जात जातिको विविधता छ र हामीसँग प्रकृतिको विविधता छ। संस्कृति र प्रकृतिको विविधता नेपालका निम्ति एउटा अनुपम सुन्दर एउटा उपहार हो हाम्रा लागि। यो अरू कसैले प्राप्त गर्न सक्दैन। संस्कृतिको यति धेरै विविधता अरू कसैले प्राप्त गर्न सक्दैन, प्रकृतिको यति ठुलो विविधता अरू कसैले प्राप्त गर्न सक्दैन। यो कुरालाई हामीले निष्ठापूर्वक अगाडि बढाउनु पर्नेछ। यो विशिष्टतालाई हामीले देखाउनु पर्नेछ। प्रकृति भनेको यसको हार्डवेयर पक्ष हो। प्रकृति भनेको बाहिरबाट देखिने विषय हो। राम्रा वन जङ्गल, सेता हिमाल, हरियाली पहाडहरू अथवा तराईको चाहिँ धान लह लहै पाकेको पहेँलो मैदान, उर्वर मैदान, यो एउटा देखिने पक्ष हो, बाहिरबाट देखिने पक्ष हो। नदेखिने तर त्यसका निम्ति महत्त्वपूर्ण पक्ष भनेको त्यसभित्रको पक्ष हो, त्यो भनेको संस्कृतिको पक्ष हो। हामीले बोकेको भाषा, साहित्य, हाम्रो यो ठाउँसम्म आइपुग्दा हामीले बोकेको जीवन दर्शन, हाम्रा सभ्यताहरू, हाम्रो संस्कृति, हाम्रो परम्परा यसको आन्तरिक पक्ष हो। कुनै पनि समाजको, कुनै पनि व्यक्तिको उसको प्राण तत्त्व भनेकै ऊ भित्रको संस्कार हो, ऊ भित्रको संस्कृति हो। जबसम्म प्राण तत्त्व रहन्छ तबसम्म मात्रै त्यो समाज जीवन्त भएर अगाडि बढ्न सक्छ, त्यो व्यक्ति, त्यो पात्र जीवन्त भएर अगाडि बढ्न सक्छ। त्यसैले हामीले विश्व आदिवासी दिवस मनाउँदै गर्दा नेपालमा आदिवासीहरूको जुन खालको उपस्थिति छ, आदिवासी जनजातिको उपस्थिति, त्यो उपस्थितिले बोकेको एउटा तागत, त्यो तागत भनेको हाम्रा निम्ति एउटा ठुलो पुँजी हो, अनुपम पुँजी हो, अद्वितीय पुँजी हो। त्यो पुँजीलाई हामीले प्रवर्धन गर्दै लिएर जानुपर्छ। हाम्रो राउटेको संस्कृति पनि अनन्तकालसम्म जोगाएर लिएर जानुपर्छ। उसले बोल्ने भाषा, मगरले बोल्ने भाषा मगरले गाउने गीत, गुरुङले गाउने गीत, उसले लगाउने वेशभूषा, यसलाई अनन्तकालसम्म लिएर गयो भने मात्रै नेपाल साँच्चै नै 4 जात 36 वर्णको फुलबारीको रूपमा यसको महत्त्व र यसको सुवास फैलिरहन्छ र दुनियाँलाई हामी देखाइरहन सक्छौँ कि हामी विविधतामा बाँचेका छौँ, हामी सहिष्णुतामा बाँचेका छौँ, हामी सद्भावमा बाँचेका छौँ, एउटा विविध संस्कृतिका बीचमा हामी बाँचेका छौँ भन्ने कुराको सन्देश दुनियाँलाई हामी दिन सक्छौँ। नेपाल दुनियाँका लागि त्यसै कारणले एउटा आकर्षणको केन्द्रबिन्दु हुन सक्छ। हाम्रो संस्कृतिका कारणले एउटा खुला सङ्ग्रहालय जस्तो नेपाल, खुला सङ्ग्रहालय जस्तो नेपाल, प्रकृतिका दृष्टिकोणले एउटा खुला विश्वविद्यालय जस्तो एउटा नेपाल, त्यो नेपाललाई अगाडि लिएर जान सक्छौँ भन्ने कुरा म विनम्रताका साथ आग्रह गर्न चाहन्छु। अहिले बनेको सरकार, यो सरकारले एउटा कठिनाइमा निर्णय गरेको छ। काङ्ग्रेस र एमाले मूल प्रतिस्पर्धी हुन्। मैले अलिकति राजनीतिक विषय छोए जस्तो होला, अन्यथा लिनुहुने छैन। दुईटा मूल प्रतिस्पर्धी हुन्, दुईटै एकै ठाउँमा आएर हामी दुईटा मिलेर अहिलेको जुन विसङ्गति बढ्दो अवस्थामा छ त्यसलाई रोक्न सकिन्छ कि भन्ने एउटा अठोट लिएका छन् र दुईटाले मात्रै रोक्न सकिँदैन, त्यसका लागि साथ चाहिन्छ, चाहे सत्ता पक्षमा रहेका अरू दलहरू हुन् अथवा प्रतिपक्षमा विपक्षमा रहेका दलहरू हुन्, उनीहरूलाई लिएर गएर केही ठाउँमा हामीले सार्थक हस्तक्षेप गर्नुपर्नेछ। सार्थक हस्तक्षेप गर्ने क्रममा हामीले अभ्यासबाट गरेका अनुभूतिका क्रममा कहीँ कानुन परिवर्तन गर्नु पर्ला, कहीँ नीति परिवर्तन गर्नु पर्ला, आवश्यकता अनुसार संविधान पनि परिवर्तन गर्नु पर्ला। अघि माननीय अध्यक्षज्यूको मन्तव्यमा यो कुरा पनि आएको छ। त्यसका लागि पनि हामीले एउटा राष्ट्रिय सहमति निर्माण गर्नुपर्नेछ। त्यो दिशामा तत्तत निकायहरूले, हामी आयोगबाट पनि के चाहन्छौँ भने आयोगले पनि सतही ढङ्गले होइन, भावनामा भावावेशमा आएर बहकिएर होइन, उसले आफूले आफ्नो अध्ययनको बलमा, अनुसन्धानको बलमा साँच्ची नै अनुसन्धान र अध्ययनबाट निचोड निकालेर आदिवासी जनजातिको यो जुन हाम्रो समुदायको मर्म छ, संवेदनशीलता छ, त्यसलाई सम्बोधन गर्ने वैकल्पिक उपायहरू के हुन्, अबका उपायहरू के हुन्, नीतिगत सुधारका कुराहरू के हुन्, संवैधानिक सुधारका कुराहरू के हुन्, कानुन सुधारका उपायहरू के हुन् भन्नेमा चाहिँ दृढतापूर्वक विश्वसनीय ढङ्गले विश्वास लाग्ने गरी म जुन मन्त्रालयको नेतृत्व गर्दैछु, मैले नेतृत्व गरिरहेको मन्त्रालयले पनि कुनै भावनामा आएर होइन, भावावेशमा आएर होइन कि तथ्यमा आधारित भएर, तथ्याङ्कमा आधारित भएर, अध्ययनमा आधारित भएर, अनुसन्धानमा आधारित भएर आफ्ना निचोड र निष्कर्ष दिनुपर्छ र त्यो निचोड र निष्कर्षलाई अगाडि बढाउनु अहिलेको सरकारको कर्तव्य हो। त्यो दिशामा सरकार कर्तव्यनिष्ठ भएर अगाडि बढ्ने कुराको समेत म विश्वास दिलाउन चाहन्छु। र विशेष गरी हामीले सही ट्र्याक पक्रिसकेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा समावेशिता समेतलाई हामीले प्रवेश गराएर हामीले सही गन्तव्य पक्रिसकेका छौँ कि विविधतापूर्ण नेपाललाई विविधतामै फुलाउन चाहन्छौँ, फलाउन चाहन्छौँ र माथि उठाउन चाहन्छौँ भन्ने कुराको हामीले एउटा सिद्धान्त पक्रिसकेका छौँ, बाटो पक्रिसकेका छौँ। अब हाम्रो काम के हो भने यो बाटोमा यात्रा गर्ने हामी यात्रीहरू, चाहे सम्माननीय प्रधानमन्त्री हुनुहोस् अथवा हामी मन्त्रीहरू हौँ, प्रदेश सभाहरू हुन् अथवा प्रदेश सरकारहरू हुन् अथवा स्थानीय सरकारहरू हुन्, हाम्रा संवैधानिक आयोगहरू हुन् अथवा हामी जो कोही हौँ, नेपालको प्रशासन संयन्त्र होस्, सुरक्षा निकाय होस्, नागरिक समाज होस्, बुद्धिजीवी होस्, हामी यो बाटोमा अगाडि बढिसकेको बाटोमा राजमार्गको एउटा खाका कोरिसकेको राजमार्गको रोडम्याप तयार भइसकेको बाटोमा हामी कति योग्यतापूर्वक हिँड्न सक्छौँ, हामीले त्यो बाटोमा हिँड्ने कति निष्ठा देखाउँछौँ, त्यो बाटोमा आएका अल्झनहरूलाई कति पन्छाउँदै अगाडि बढ्छौँ, त्यो बाटोमा दुर्घटनामा पर्छौँ कि पर्दैनौँ। म दोहोऱ्याएर भन्छु, हामीले बाटो पक्रिसकेका छौँ। यो बाटोमा सही ढङ्गले यात्रा गर्ने काम चाहिँ हाम्रै हो, अरू कसैको होइन। हाम्रो बाटोमा अरू कोही आएर यात्रा गरिदिँदैन, हाम्रो बाटोमा आएर अरू कसैले बाधा पन्छाइदिँदैन। बाधा पन्छाउने काम पनि हाम्रै हो। त्यो बाटोबाट अगाडि बढ्न सक्यौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुसार राष्ट्रिय सभामा लाई थप समावेशी बनाउन के उपाय अपनाउनु पर्ला? अहिले भइरहेको प्रतिनिधि सभाको समानुपातिक प्रणालीलाई अझ सिर्जनशील बनाउन के उपाय अपनाउनु पर्ला? प्रदेश सभा र स्थानीय तहसम्मलाई हामीले समावेशी बनाएका छौँ, समानुपातिक बनाएका छौँ, त्यसलाई थप सिर्जनशील बनाउन के उपाय अपनाउनु पर्ला भन्ने कुरामा मलाई लाग्छ यो आयोग जस्ता निकायहरू जसलाई संविधानले मान्यता दिएको छ, राष्ट्रले मान्यता दिएको छ, यहाँहरूले चाहिँ नेपाल सरकारको समेत मास्टर माइन्ड भएर, नेपाल सरकारको समेत थिङ्क ट्याङ्क भएर म दोहोर्याएर भन्छु कि भावावेशमा आएर होइन, तथ्य तथ्याङ्कमा आधारित भएर विकल्पहरू दिनुहोस्, त्यो विकल्पलाई अगाडि बढाउने र निष्कर्षमा पुर्याउने, नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका माध्यमबाट, वर्तमान संविधानका माध्यमबाट आदिवासी जनजातिको हक संरक्षण गर्ने दिशामा नेपाल सरकार प्रतिबद्धताका साथ अगाडि बढ्ने कुराको विश्वास दिलाउन चाहन्छु। र हाम्रो नेटवर्किङ यो जुन विश्वव्यापीकरणको दुनियाँमा हामी नेपालमा मात्रै सीमित रहेर होइन, हामीसँग संयुक्त राष्ट्रसङ्घ छ, हामीसँग विभिन्न मित्र राष्ट्रहरू छन्, हामीसँग यस्तै जोडिएको विभिन्न खालका समुदायहरू छन्, आइएलओ लगायतका विभिन्न खालका हाम्रा अभिसन्धिहरू छन्। ती अभिसन्धिहरूमा समेत आदिवासी जनजाति समुदायको उत्थानका लागि, अधिकार रक्षाका लागि नेपाल सरकारले आफ्ना ठाउँबाट पहल कदमी गर्नेछ भन्ने कुराको विश्वास दिलाउँदै फेरि यो दिवसका अवसरमा सबैमा शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।